नो सेट। रेलगाडी 10 चक्का 20 चक्का भयो अब। हँ?
निकाल।
दाइजो बस्न पर्ने भने।
यसलाई फेरि 14 बच्चाले तान्ने क्या।
ट्याड्याउ।
त्यही गर्दै बस्दै अब उपायहरू के के। घाम त आएको बल्ल।
यो सुक्छ, यो हो घाम लागेपछि यत्रो। नेपालको झन्डा अगाडि स्टिकर चप्काएर आयो। ट्याड्याउ।
पार्दा पार्दा त पिकअप छोड्यो क्या। रोला, रोला, सानै रोला। ढिलो जति कुना कुना गर्छ।
है, ओके, ओके। यो ट्याडामा पारौँ न हामी।
दुईजना दाजुभाइको हालत खस्ता भएको छ। दाइले टोचन तान्ने, म पुरा टोचन फसाउने। रबिन आइरहन् फुल पारामा। ट्याड्याउ।
निक्लिँदा ढिलो भइसक्यो यार, ब्याक गर्दा त छिटै जान्छ त।
ल, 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 रोले, रोले गर्ने त।
फुल पावरमा रबिन 138मा। अब चढ्छ क्या हो? अब चढ्छ, अब चढ्छ। ओ नो सेट। खत्रै गरेर गयो त यार। ओ नो सेट।
गयो।
ट्याडाउ।
पछाडि, पछाडि।
नहीं चढी, पछि आओ। हिन्दी बोल्नु न एकचोटि, दाइ।
टेन्सन लिने होइन।
हिन्दी बोल्नु त, बल्ल चढ्छ।
यहाँ अब हामी 2 घन्टा भइसक्यो खनेर बसेको, उपाय चाहिँ लागेन के। के गर्ने हो उपाय नलागेपछि? यो अब घाम आउन पनि 12-1 बजीतिर आउँछ यतातिर। तनाव छ। अब अहिले चाहिँ यहाँ टोचन लाउने काम भइरहेको छ। रबिनको गाडी पछाडि ल्याएर टोचन लगाएर तान्ने मेरो गाडीलाई चाहिँ। बिजोगै भयो यार, दुईचोटि टोचन चुडिसक्यो। तनाव भयो, तनाव।
स्टार्ट गरेर एक नम्बर भएको।
अनि यहाँबाट लेगारबाट उठाएर यता माथि लग्नु। होइन,
स्टार्ट गरेर बटार्नु, बटार्नु न स्टार्ट गरेर। बल गर्छ के रे?
ढिलो हुँदै गयो यार।
नचढिकन यस्तै जानु।
एकजना समात्नु है फेरि। हो हुन्न क्या लोड गाडी भनौँ ल।
अझै, अझै। अझै। ल, ल।
उपट्टिया घुम्छ।
ठ्याक्कै गियर हालेर रेडी हुनु है।
आइसकेको थियो, आउनु।
ल है, यता बल गरौँ ल।
अब तपाईँ अगाडि, तपाईँ रेडी हुनु है। ल, रेडी हुनु।
तान्ने गाडी खस्छ नि त। मामा भान्जा हो। हजुरले बल गर्नु, बल गर्नु। धेरै आयो। धेरै आयो नि।
ओए, छोड, ब्रेक छोड। सानेले त के ड्राइभर सिटबाट बल गर्दै यसो यसो गर्दै।
अब जानु, भयो, भयो। अब जानु।
सँगै, सँगै।
अब रेडी हुनु है।
पहिला मचाउनु पऱ्यो क्या पहिला।
तपाईँ रेडी हुनु है। पहिल्यै बल नगर्नु, उसले तान्नु।
पहिला गर, धडक्क झड्काइदियो भने एक हात, एक हात भने भइहाल्यो।
लिएर आउनु, लिएर आउनु, निक्लिन्छ त्यहाँ त।
तान्ने त के मैले तान्ने हो? त्यो मत्ताएर कहाँसम्म आउँछ?
घुमेर आउनु त लोड छ भने होइन गुरु। त्यसो भए त अलिकति मेटेरियल छ कि।
हो। यत्रो खुट्टा खनेर हालेर धुलो त कहाँ कहाँ हो?
बिहान कति बजे आउने हामी यहाँ? 6:30 बजे हो कि होइन?
होइन, 6:30 बजे यहाँ आइपुगेन भने चाहिँ
6:30 बजीतिर आइएको थियो कि अब?
आयो के?
गाडी क्लियर हुन्छ क्या तानेको।
हजुरको चिनो होइन र?
हेलो।
सिनो होइन, जिप पनि सिनो भन्दा के
हजुर, म अहिले तपाईँलाई एकछिनमा कल गर्छु, यही नम्बर हो।
यसलाई 3 दिनै छेक्छौँ क्या हिजो। हिजो सिनोले छेकेको थियो।
ए ल, म अहिले तपाईँलाई एकछिनमा कल गर्छु, यहाँ गाडी फसेर यहाँ बाटोमा छु म।
अनि ऐचा पैचा त भइहाल्छ नि।
ल।
उता जाँदा पनि छेकिने, यता आउँदा पनि छेकिने हो नि भएको काम।
है, जाउँ न, सुरुट लिएर आऊ आज। हँ? ए।
यो त उडेरै आउला जस्तो छ यार।
यहाँभन्दा दुई छैन।
यो जिप भएको त कतै छैन ठाउँ जाने।
उता माथिबाट घुमेर गयो भने त पुग्नु, अहिले पुगेर अहिले फेरि टाइम लाग्छ नि। डेली धेरै आउनु बरु मिल्छ भने सायद हुन्छ जिप लगाएर।
मिल्छ त दिने नि।
मिल्दै मिल्दैन है।
होइन, गाडी धेरै भएर हो, नत्र मिल्न त उ त्यहाँ मिल्छ तपाईँ।
त्यस्तो गर, म जिपलाई एक साइड लगाउनु अनि ब्याक गरिदिनु। जानु, जानु। ल, ल। जिपलाई पठाइदिनु।
फेरि यिनीहरूलाई कहाँ लगाउने?
अनि यसलाई नै यहीँ पछाडि ब्यागमा हालिदिनु नि।
होइन, ब्याक गरेर
यसलाई
जिप तल हालिदिने, यो सिधै जाने अनि जिप ब्याक गरेर।
अगा जिपलाई त्यो पेसेन्जर पनि छ है।
सारिदिने ठाउँ कहाँ छ र यार?
यति सहयोग गरिदिनुहोस् ल, हो।
अनि यहाँबाट त गर्ने, उता के गर्ने?
हामी त
काट्ने, बल काट्ने खाने।
हुन्न के हुन्न, उता पनि त त्यस्तै छ नि।
उता।
उता के गर्ने नि? उता त मोटरसाइकल पनि छिर्दैन। अघि गएको मोटरसाइकल।
ओ गुरुजी।
ओ गुरु।
ओ गुरु, उता के गर्ने? यहाँ त त्यो गर्ने।
अब नेपालमा ट्रक चलाउन सिक्नु छ भने सबैभन्दा पहिला त भोक खट्न सक्नु पर्यो। यी खाना साना केही पनि छैन, अब भोको पेट छ है, अब यही हो खानपिन होइन। अनि त्यसपछि काम गर्न चाहिँ डराउनु भएन। यो दुई तिनचोटि धोइसक्यो यो खुट्टा, कपडा त्यस्तै हो, यो यस्तो बाटोमा हिँड्ने हो भने होइन, कपाल सपाल ख्याक्राक्क पर्छ, लामो पाल्न छ भने एकदमै मेन्टेन गर्नुपर्छ होइन। ए चिसो पानी नुहाइदिने गर्नुपर्छ। अनि नुहाइ धुवाइ त त्यस्तै हो, अब हिँड्नु परेको बेलामा हिँड्नु पर्यो होइन। प्रायः जसो चिसो ठाउँमा भइन्छ, चिसो खप्न सकिन्छ नि, नुहाउँदा चाहिँ फरक पर्दैन, स्याट्ट परेर बस्नु छ भने त्यस्तो चाहिँ गर्नुपर्छ। अनि अब मेरो चाहिँ मेन कन्सर्न चाहिँ जो अब गाडीमा हिँड्न चाहनुहुन्छ हो, सहचालक मित्रको रूपमा मलाई लिएर हिँड्नु भन्नुहुन्छ, उहाँहरूको लागि भोक पनि खट्न सक्नु पर्यो, दुःख पनि गर्न सक्नु पर्यो, च्याट्ट कट्टु लाएर गाडी मुनि छिरेर पुरै घङ्ग्राङ घुङ्ग्रुङ हिलो सिलो सब सोर्न सक्नु पर्यो। त्यति चाहिँ रेडी भएर चाहिँ 10 चक्कामा हिँड्नु पर्यो है। यो बर्खाको बेलामा त अझै बिजोग हुन्छ। अब यो 10 चक्का हिँड्ने जस्तो प्रायः भनेको यही हाइड्रो साइड्रोमा हो। अब हाइड्रोको बाटोको अवस्था हजुरहरूले अब त्यस्तो विस्तृत रूपमा देख्न नपाए पनि अलिअलि जति मैले देखाउन सकेको छु त्यो हिसाबले पनि अब अनुमान गर्न सक्नुहुन्छ कस्तो छ के छ भनेर। ध्वस्तै हुन्छ, गाडी सर्लक्क हुँदैन कहिले, कता कताबाट धुलो छिर्छ।
कपडा मैलै हुन्छ जहिले होइन। सर्लक्क परेर हिँड्नलाई त पिचमा हिँड्नु पऱ्यो, पिचमा हिँडेर अब डबल काम कामै छैन, तनाव छ तनाव। हेत्तेरिका थकाइ लाग्यो हिँड्दा हिँड्दा। अब हजुरहरूले मेरो गाडीलाई चाहिँ कसरी तानेको देख्नुभयो होइन, झ्वाक्की झ्वाक पारेर। मेरो गाडी खाली छ नि त, त्यही भएर अलिकति टायरमा चाहिँ प्रेसर नपरेर यस्तोमा चाहिँ भु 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 नाचेको नाचै टायरको लोफ्रा लोफ्रा निक्लेको छ। अब अहिले चाहिँ अनि सबैभन्दा पहिला चाहिँ रबिन फ्यात्तै चढिहाले, नयाँ गोटी टायर, त्यसैमाथि 3-4 बकेट के हालेर माटो धुलो टाइपको हालेर आएको छन्। अनि अब यहाँ पनि कोही गाडीले हालेको छ, कोही गाडीले हालेको छैन। हामी चाहिँ अलिकति सबेरै हिँडेको थियो, त्यो बेला हालिँदैन, पानी सानी केही पनि परेको थिएन हामी हिँड्दाखेरि। अनि पछि हिँड्ने गाडी खाली भएर हिँड्ने गाडी चाहिँ उहाँ क्याम्पबाट के जहाँ हामीले माल झारेको लुना हाइड्रो कन्स्ट्रक्सन कम्पनीमा, त्यहाँबाट चाहिँ अरू गाडीहरूले चाहिँ पानी परेको बेलामा हिँड्नेहरूले 3-4 बकेट 5 बकेटसम्म हालेर आउनुभएको छ। दिलीप दाई, सानो दाई यहाँ पछाडि गाडी होइन। अनि मैले चाहिँ केही नहालिकन गुटुङ टुटुङ दौडेको, हल्का भएर के भन्थ्यो, यस्तो छ बाटो, टायरको लोफ्रा लोफ्रा निक्लेछ। कसरी निक्लेछ हेर्न चाहनुहुन्छ? यहाँ हेर्नु, यी यसरी निक्लेछ। यो चाहिँ दिलीप दाईको गाडी हो। अनि त्यस्तै गरेर मेरो पनि निस्केको छ पुरा लोफ्रा लोफ्रा। दाईको यताको यो टायर पनि निस्केछ, उताको निस्केछ। ल चौचो खाम, चौचो खाम, ह्याप्पी बर्थडे टु you.
के गर्ने, जात्रै गएर के गर्ने आज?
जो डोजर त आउँदैन, ढुक्क 100 आउँदैन।
आउँदैन र? किन?
टनलभित्र छिरेछ फोनै लाखेन रे, टनलभित्र छिरेछ फोन लाखेन रे, टनलभित्र छिरेछ फोन लाखेन रे।
के अरे?
दिलीप दाईले बिहान फोन गरेको भए पठाइदिन्थ्यो अरे कम्पनीले, नम्बर हुँदा चाहिँ नफोन गरेको रहेछ। अब त्यही हो, सुक्ने घुवाइको चढाउने कल्टी हानिदिने। जम्मा चारवटा मात्रै चौचो लिएर आएको थिएँ कि, 1 2 3 4 खाने मान्छे त। हजुर
यो
होइन, अब चढ्ला नि घाम लागेपछि त किन
उसमा हाल है, त्यो चराको बच्चा निकालेको थियो नि, त्यो हाल है।
हाल्ने हो, सबै हाल्ने हो मेसो मिलाएर। ए हाम्रो गनु दाइको गाडी ढुङ्गा फोड्ने टायर छ, फ्यात्तै चढिहाल्छ नि हजुरको त, रबिनको जस्तै घर गरेर भए पनि चढ्छ। यी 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 दाइको टायर will cover कति जोगाउनु सकेको, मैले त अगाडिको पनि जोगाउनु सकेन हो।
मेरो गाडीको टायर चाहिँ देखाऊ है। अस्ति कुच्चो त यहाँ
यति त हो, अरू त सर्लक्कै छ त।
ढुङ्गा छोएको त्यहीँ।
मलाई पनि है will cover.
के म बुढो
ल अगाडि चाहिँ यस्तै हाल्नुपर्ने रहेछ के। म यता के गाडीमा आएको थिएँ, उता 80-10 चाहिँ चढिसक्यो रहेछ। अलिअलि ढुङ्गा त मैले पनि थपेको बाटोमा अघि नै फसेर। अलिकति दरबङमा च्यातिन्छ क्या यार तिरपाल। ओ नो। अब बाटोमा कहीँ जाम भयो भने यस्तो जाम हुन्छ, उता गाडी नचढेर यता चाहिँ यस्तो गाडीहरू आएर थन्केको छ। अनि अहिले उता सुशील दाई र दाइ दाईको गाडी चाहिँ मैले माथि देखिरहेको छु, निक्लेछ क्या हो कि मसिन आएर धकल्दै जस्तो छ। हेरौँ के रहेछ। यहाँ त ब्याक हुन्छ होला नि सर मेरो। I like your Skechers, you like me my Gucci shoes. I will buy you your purse if you show me your. I like your Skechers, you like me too. Oh, गन्दा पनि आइसकेको रहेछ। ल अलमोस्ट गाडी निक्लिसकेको रहेछ। धकलेर हो कि बाटो सुकेर हो त्यो चाहिँ रहस्य नै छ, गएर हेरौँला है त। यो हाम्रो फोर विलको स्विच हो क्या, पुरानो सिस्टमवाला। तिनवटा गाडी त देखियो, नयाँमा हुँदैन है, हामीले चाहिँ पछि गराएको त्यस्तो। रबिनको चाहिँ झुला भाँचिएको थियो, अगाडि बसेर झुला बासेरहरू फेर्न लाग्यो। भदौ दाइ थुप्रै पछि यस्तो अफरोडबाट आउनुभएको छ।
ल सबै गाडी निस्केको रहेछ। यस्तो गोटा खान त अनि अब कसको गाडी चढेन त? हामी यहाँ किन बसेको? के हुँदैछ उता? मसिनै आयो जस्तो छ। एकैचोटि सबै गाडी निक्ल्यो त। मसिनको आवाज भन्ने सोचिरहेको त ट्र्याक्टरको आवाज पो रहेछ त हौ। ट्र्याक्टर नचलेको अवस्था हो। ए ओ नो सेट, ट्र्याक्टरले तानेको रहेछ। ट्र्याक्टरले तानेको सबैलाई, ट्र्याक्टरले तानेको सबैलाई। ए ओ नो सेट, यहाँ भनेपछि सबैभन्दा अब्बल नम्बरमा टायर नचल्ने मै हो। अब यहाँ अगाडि फोर व्हिल लागेको गाडी कसरी आउँछ हेर्नु। ओ नो सेट, इन्जिन रहेछ त गाडीमा त।
यो गाडी पनि चढ्दैन, यो के चढ्छ, यो झन् पावरवाला गाडी हो।
पावरले गरेन के, टायरले गर्यो होइन।
अब सानो गियरमा आउनु।
चारमा आउनु।
बल्ल आएको दुब्री रे। ए टायर सिधा जाऊ न, टायर सिधा। अब
गाडीहरू निस्किसक्यो, बल्ल उताबाट पारीबाट लोडेर आउँदैछ।
गाडी निक्ल्यो लोदरा।
जाउँ।
लोद्दर आयो क्या।
ए जाउँ।
गुरु टोचन के गर्ने गाडी वालाहरूलाई नि? यहीँ राखौँ अनि उताबाट आउँदा हालौँ ल, के गर्ने यहाँबाट होइन?
उहाँ बसेर पिनसिन फेऱ्यौँ, झुलाहरू फेऱ्यौँ। अब यहाँ जाम भएको हजुरहरूले देख्नुभएको छ होइन बिहानबाट। अनि त्यसपछि यो बाटो युज गरेको एन्ड then यहाँ चाहिँ होइन ल्याङ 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 गरेर कि यो बाटो अब बिहानदेखि हामी सबै यता पनि गाडी आइरहेको छ, राइट, यता पनि गाडी आइरहेको छ होइन। अनि यो बाटो युज गरिस् तिमीले बिगारिस् भनेर हामी खाली गाडी छ सबै। अनि यहाँ चाहिँ एकदम ठुलो इस्यु गराइरहेको छ क्या यो कम्पनी के हो कसो हो। यो बाटो त्यस्तो हो भने चाहिँ यसलाई ढोकासोका लगाएर राख्नु पर्यो। यो चाहिँ अब यहाँ दुःख पाएको छ भने एज अ ह्युम्यानिटी यो चाहिँ हामीले युज गर्छ, जबरजस्ती होइन। अब बिहानदेखि कसैले खाना खाएको छैन, यस्तो बिजोग ठाउँ छ, बुझिदिनु पऱ्यो नि त। बाटो युज नगर, तिम्रो भत्काइस्, यो गरिस् ऊ गरिस्, यस्तो गाडी जाम छ हेर्नु यहाँ। अब कहाँ जाने यो बाटोमा गाडी सारेर मिल्न नि त पऱ्यो नि त। यो यताको काम पनि गर्ने यस्तै यस्तै ट्रकहरूले टिप्परहरूले त होला नि। चाहिँदैन भोलिको दिन यो बाटो युज नगर, तिमीहरूको त्यो लिगल राइट छैन, या छैन वा छैन होइन। अब दुःख परेको बेला त गर्नु पऱ्यो नि त। यस्तो बाटो छ है, पारा तातेर यार।
गाडीको कुर्ती।
उता माथि साइड लाउन मिल्दैन माथि।
यस्तो तनाव छ है।
उहाँ पर साइड लाउनु पर्यो नि। छैन क्या ठाउँ है। पर जाऊँ न।
आम त मा भोकले टाट्टेछ, पारा तातेर यार। यस्तो जाम छ। बिजोक रमाइलो भयो, बिजोक।
बाइक छ, बाइक छ।
बाइक छ है।
बाइक छ।
बाइक छ।
जुन जुन निकाल्नु पर्ने त्यही त्यही ड्राइभर आइन्छ।
त्यही त नि।
यस्तो बस्ने। आमाम अगाडि जान्न।
यसलाई ब्याक गर यहाँ हालौँ। यसलाई ब्याक गर यहाँ हालौँ।
हेलो। टिप्पर आएर टिप्पर। ब्याक गर, उयो हाल्दैन सट्टै। जाऊ, अगाडि जाऊ। टन्टै साफ।
यसको फेरि खै त?
यो पनि छैन।
अझै माथिबाट आउँदो रहेछ।
गाडी हराउन लागिसक्यो, गइसक्यो सब पोखरा।
गाडी एउटा
पोखरा गइसक्यो।
डिलिट गर्ने होइन नि सानो त फेरि।
ओके छ त।
पानी पर्न लागेको लुनातिर।
पर्यो क्या अब?
भ्याइयो लुना।
अहिले चाहिँ हामी सबैजना हिँडिसकेका छौँ। एकैछिन त्यहाँ लफडा पऱ्यो होइन, त्यो जे जे गर्न छ गर्नुहोस् भनेर पठाइदिएको। अब बाटो त जाम त खुलाउनु पऱ्यो नि त, पुलिसलाई बोलाउने जस्तो कुरासम्म पुगेको थियो होइन। तर लास्टमा गएर सहमति टाइपको, ल ठिक छ बाटो नबिगार्दियो तिमीहरू जाऊ भने जस्तो कुरा भयो। And then we left from that place. मेरो त चडक्क दिमाग तातेको क्या यार। साथीहरू, आजको हाम्रो दिन चाहिँ पुरै जामै जाममा जाने भयो होइन। यहाँ अलि अगाडि आएर फेरि पनि जाममा परेका छौँ हामी, देख्न सक्नुहुन्छ। यहाँ एउटा टिप्परलाई त पास दियो, टिप्पर र बसलाई, फेरि पनि अर्को टिप्पर आएको छ। अब कतिखेर हो त्यसलाई साइड छोडिदिने हामीले।
तनावै तनाव भएछ नि। आज लोड गर्नु पुग्नुपर्ने मान्छेहरू हो हामी होइन। यहाँ अब गाडी फसेर, गाडी नचढेर यहाँ एल लाग्यो हाम्रो। ल पास भइरहेको छ है जताततै एउटा। अब अहिले चाहिँ हामी दरबाङ बजार नजाने भनेर यसरी घुमेर यो ठ्याक्क त्यो बजारै नछिरिकन हामी निस्किनलाई यसरी घुमिरहेका छौँ। यो बाटो भएर यसरी घुमेर हुन चाहिँ दरबाङ बजारको ठ्याक्क त्यो साँगुरोभन्दा अगाडि निस्किन्छ। एउटा बाटो छल्नलाई यस्तो घुम्नुपर्छ यार, सजिलो कहाँ छ त नि ड्राइभर बन्नलाई पनि। यत्रो ठुलो गाडी यत्रो सानो बाटोमा 6-7 चोटि ब्याक गरेर घुमाउनुपर्छ। दरबाङ कटेर पनि हामी अगाडि आइसकेका छौँ। सो कस्तो लाग्यो यो भिडियो? एकदम दुःख गरेर दिनभरि, यो धेरै त छैन होला, त्यो 40-45 किलोमिटरको होला लुनादेखि बेनीसम्म, तर हरिब दुःख गरेर आइयो हरिब के। सो यो भिडियोबाट अब म बिदा हुन चाहन्छु। कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, अनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियो मनपर्छ भने लाइक अनि सेयर अवश्य नै गरिदिनु होला। यति भन्दै म सुनिल पौडेल आजको यो भ्लगबाट बिदा हुन चाहन्छु। Thank you, जय नेपाल, नमस्कार।